स्वागत छ। आज हामी मे 11, 2025 आसपासको नेपाली सेयर बजारको अवस्था कस्तो रह्यो भनेर अलिकति छलफल गरौँ है त।
नमस्ते।
हामीसँग सेयर संसार, नेपाली पैसा अनि मेरो लगानीका केही ताजा रिपोर्टहरू छन्। यिनैको आधारमा बजारका मुख्य चालहरू र खबरहरूलाई सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ।
अवश्य, हामी नेप्सेको पछिल्लो चाल कस्तो रह्यो, कुन क्षेत्रले राम्रो गर्यो, कुनले गरेन, हैन, अनि केही प्रमुख कम्पनीहरूको वित्तीय अवस्था, लगानीकर्ताका लागि के के घोषणाहरू भए, यिनै कुराहरूलाई हेर्नेछौँ।
ल, त्यसो भए नेप्सेबाटै सुरु गरौँ न त। यो हप्ता, मतलब मे 11मा सकिएको हप्तामा समग्रमा बजार त 1.33%ले बढेछ।
हो, बढेको छ।
सूचक 2661.64मा पुगेको देखियो। कारोबार पनि राम्रै, झन्डै 48 अर्बको। तर अलिकति अनौठो के लाग्यो भने हप्ताको अन्तिम दिन त्यो मे 10मा चाहिँ सूचक फेरि घट्यो 0.45%ले।
त्यो घट्यो।
अब हप्ताभरि बढ्ने अनि अन्तिम दिन घट्ने, यसलाई कसरी बुझ्ने होला?
यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, साप्ताहिक रूपमा बजार सकारात्मक देखिए पनि अन्तिम दिन आएको त्यो करेक्सनले के देखाउँछ भने कि त लगानीकर्ताले नाफा बुक गरे, हैन, कि बजारमा केही अनिश्चितता जस्तो केही देखियो कि भन्ने सङ्केत गर्छ।
अस्थिरता पनि त थियो होला नि।
हो ने, यो हप्ता बजारमा त्यो उतार चढाव जसलाई भोलाटाइलिटी भन्छौँ, त्यो पनि करिब 83 अङ्कको देखियो। यसले बजार अलिकति अस्थिर नै रहेको देखाउँछ।
अनि क्षेत्रगत रूपमा नि कतातिर के भयो?
क्षेत्रगतमा हेर्दा फाइनेन्स समूह त निकै चम्क्यो, 4.30%ले बढ्यो।
ओहो, 4.30% भनेको त राम्रै हो।
निकै राम्रो हो। तर अर्कोतिर हेर्नुहुन्छ भने ट्रेडिङ, अन्य अनि अझ महत्त्वपूर्ण ब्याङ्किङ क्षेत्रमा चाहिँ गिरावट आयो। ब्याङ्किङ त 0.82%ले घट्यो।
ए, ब्याङ्किङ चाहिँ घट्यो, फाइनेन्स बढ्ने, ब्याङ्किङ घट्ने, यसको केही खास कारण होला त? स्रोतहरूले केही भन्छन्?
स्रोतहरूले त्यस्तो किटेरै त भनेका छैनन्, तर अनुमान के गर्न सकिन्छ भने फाइनेन्स कम्पनीहरूको साइज अलिकति सानो हुने, हैन, अनि केहीको तेस्रो त्रैमासिक नतिजा राम्रो आएको खबरले लगानीकर्तालाई छिटो आकर्षित गर्यो होला। अर्कोतिर ब्याङ्किङ क्षेत्र ठूलो छ, त्यसैले समग्र अर्थतन्त्रको अवस्था, ब्याजदर कता जान्छ भन्ने कुराले बढी असर गर्यो कि।
ठिक हो। अब कम्पनीतिर लागौँ न। नतिजाहरू त मिश्रित नै होलान्, तर केही लघुवित्तहरूको तेस्रो त्रैमासिक रिपोर्ट त निकै राम्रो पो देखियो त।
हो त।
जस्तो सम्पदा लघुवित्तको नाफा झन्डै 75%ले बढेछ, 10 करोड नागेको छ। अनि माउन्टेन एनर्जीको पनि 50% भन्दा बढीले।
हो, त्यो राम्रो सङ्केत हो। एनएमबी लघुवित्त पनि घाटाबाट नाफामा फर्कियो, यो पनि सकारात्मक नै मान्नुपर्छ।
अनि अरू खबरहरू जस्तै एनएलआइसी र एएनएलबीको बोनस सेयर सूचीकृत भएको भन्ने पनि थियो है मे 9मा।
हो, त्यो बोनस सेयर सूचीकरणको खबर पनि छ। अब यस्तै सकारात्मक कुरा कर्पोरेट घोषणाहरूतिर पनि देखिन्छ, जस्तो एसियन लाइफ इन्सुरेन्सको 42% हकप्रद सेयर।
हकप्रद।
त्यो सिवुनबाट स्वीकृत भयो। अनि राप्ती हाइड्रोले त 100% हकप्रदको लागि बुक क्लोज मिति नै तोकिसक्यो।
भनेपछि त्यो मितिसम्म सेयर हुनेले मात्र भर्न पाउने भए।
हो, ठ्याक्कै। अनि सोनापुर मिनरल्स एसएनएलआई, उसको पनि हकप्रद सेयर खुल्दैछ मे 13देखि। अनुपात चाहिँ 1.0.27।
ए, सोनापुरको पनि। अरू पनि छन् कि लाभांश घोषणा, साधारण सभा?
संग्रिला डेभलपमेन्ट ब्याङ्क, एसएआईएलआइसी जस्ता कम्पनीहरूको लाभांश र साधारण सभाको सूचना पनि बजारमा आएको छ।
बजारको सूचक र कम्पनी बाहेक अरू केही रोचक कुराहरू पनि थिए नि, जस्तो त्यो डिम्याट खाता 7 वर्षमै 5 गुणाले बढेर 70 लाख नाग्नु।
त्यो त ठूलो कुरा हो।
हो नि, बजार कति विस्तार भएछ भन्ने देखायो। बागमती प्रदेशमा सबैभन्दा धेरै रे।
एकदम। डिम्याट खाताको यो वृद्धिले के देखाउँछ भने सेयर बजारमा आम मानिसको पहुँच, उनीहरूको चासो निकै बढेको छ। यो बजारको दीर्घकालीन विकासको लागि धेरै राम्रो कुरा हो।
तर सुनको भाव चाहिँ अलिकति घटेको भन्ने रिपोर्ट थियो है।
सुनको मूल्यमा केही गिरावट देखियो, त्यो प्राय अन्तर्राष्ट्रिय बजारकै असर हो। अनि अर्को कुरा, बीमा कम्पनीहरूको लाभांश आउन केही ढिला भएको र नयाँ मर्चेन्ट ब्याङ्करहरूले अनुमति पाइरहेको खबर पनि छ।
नयाँ मर्चेन्ट ब्याङ्कर थपिँदा त प्रतिस्पर्धा बढ्ने भयो, हैन? सेवा पनि राम्रो होला कि?
हो, त्यसले सेवा विस्तार र प्रतिस्पर्धा बढाउन सक्छ। नियामक निकाय सक्रिय छ भन्ने पनि देखिन्छ। यो लगानीकर्ताका लागि त सकारात्मक नै हो।
त्यसो भए यो हप्तालाई मोटामोटी हेर्दा बजार बढ्यो, तर अलिअलि अस्थिरता पनि रह्यो।
रह्यो।
फाइनान्स जस्ता क्षेत्र चम्किए, तर ब्याङ्किङ जस्ता ठूला क्षेत्र चाहिँ अलिकति दबावमै देखियो।
दबावमै रहे।
केही कम्पनीका नतिजा एकदम राम्रा आए। हकप्रद बोनस सेयरका खबरले पनि बजारलाई चलायमान बनायो। अब आउने दिनहरू पक्कै पनि हेर्न लायक हुनेछन्।
एकदमै। अब आगामी दिनमा खुल्ने हकप्रदहरू छन्, सूचीकृत भएका बोनस सेयरको कारोबार सुरु होला, अरू कम्पनीहरूले पनि आफ्नो वित्तीय विवरण ल्याउलान्। यी सबैले बजार कता जान्छ भन्ने कुरामा प्रभाव पार्छन्।
हो।
अब एउटा प्रश्न चाहिँ के उठ्छ भने बजारमा देखिएको यो जुन अस्थिरता छ अनि क्षेत्रगत प्रदर्शनमा यति धेरै फरक देखियो नि, हैन?
हो नि, फाइनान्स र ब्याङ्किङको कस्तो फरक?
हो, यसले के संकेत गर्छ होला कि अब लगानीकर्ताले आफ्नो रणनीतिमा फेरि एकपटक सोच्नुपर्ने बेला आएको हो त? यो विषयमा अलिकति विचार गर्न सकिन्छ।